नमस्कार। कोरोनाले कसरी मानिसलाई झुक्याउँछ, मसँग एउटा अति नै महत्त्वपूर्ण यो केस हिस्ट्री छ जुन संसारकै सबभन्दा प्रतिष्ठित न्यू इङ्ल्यान्ड अफ जर्नल अफ मेडिसिनमा प्रकाशित भएको केस हिस्ट्री हो र मलाई लाग्छ यो जानकारी सबै नेपालीसँग हुनुपर्छ र यो मेरो अनुरोध छ कि यो भिडियो तपाईहरू अवश्य सेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन अधिकांश व्यक्तिलाई आजको दिनमा यो कुरा थाहा छैन। एउटा चाइनाको व्यापारी, यो व्यापारी जर्मनी पुगेछ बिजनेसको कामले, सिलसिलाले। अनि बिजनेसको सिलसिलामा जर्मनी पुगेपछि यो मेन र एसिस्टेन्टसँग उसको मिटिङ भयो। एसिस्टेन्टसँग मिटिङ भएको दुई दिन पछि, 2-3 दिनपछि यो चाहिँ चाइनातिर फर्क्यो। अब मिटिङ गरेको तेस्रो दिनमा यो जर्मनीको व्यापारीलाई खोकी लाग्यो, जिउमा थकाइ जस्तो भयो। त्यसको भोलिपल्ट उसलाई ज्वरो आयो र पर्सिपल्टदेखि ऊ बेटर फिल हुन थाल्यो र तेस्रो दिनमा ऊ आफ्नो अफिसमा गएर जोइन गर्यो, कामहरू गर्न थाल्यो। अफिसमा गएपछि यसलाई केही थाहा भएन कि उसलाई कुनै किसिमको सङ्क्रमण भएको छ, केही थाहा भएन। यतातिर यो जब चाइनिज व्यापारी जब यो एयरपोर्टमा फर्किन थाल्यो, चाइना पुग्ने लगत्तै उसलाई ज्वरो आउन थाल्यो। ज्वरो आएपछि ऊ जचायो, जचाएपछि उसलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको देखियो। त्यसपछि यसले फोन गरेछ यसलाई कि तिमीहरू पनि चेक गर, तिमीहरूलाई केही त्यस्तो समस्या छ कि छैन। अनि चेक गर्दाखेरि जब यो व्यक्ति नर्मल थियो, यसलाई केही समस्या थिएन, अनि यो चेक गरेपछि उसको घाँटीको स्वाबको परीक्षण गरेपछि यसमा कोरोना पुष्टि भयो। फेरि यो पनि यो मिटिङमा समावेश थियो, यसको पनि चेक भयो, यसको पनि पोजिटिभ आयो। अनि यिनीहरू दुईजनासँग अर्को 2, 3, 4 जना जति मान्छेहरू भेटिया थिए सबैको चेक गर्न थाले। त्यसपछि जबकि यसले चाहिँ योसँग भेट गरेको छैन मिटिङमा, यो दुईजना मात्रै हो योसँग भेटेको। अब यिनीहरूमध्ये पनि यसका स्टाफहरूमा पनि दुईजनामा कोरोना देखियो। अब यो केस हिस्ट्री न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित हुनुको प्रमुख कारण के थियो भने यो जब मिटिङमा आयो यसलाई केही लक्षण थिएन, ज्वरो आउने, जिउ दुख्ने केही लक्षण थिएन कोरोनाको। भन्नाले कोरोना लक्षण नहुँदै पनि एक अर्कामा सर्न सक्छ। यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई 1-2 दिन रुगाखोकी लागेर ठिक भयो, अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ। र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ। भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। अर्को, तपाईँ ठिक भइसक्नुभयो त्यसपछि पनि कोरोना सार्न सक्नुहुन्छ। अर्को कुरा के आउँछ भने यो 2-3 दिन 4 दिनमै मान्छेलाई लक्षण आउँदो रहेछ प्राय केसहरूमा एक हप्ताभित्र, र कसैलाई लक्षण अगाडि र कसैलाई पछाडि हुन सक्छ। त्यसैले ठ्याक्कै चाहिँ हामी भन्न सक्दैनौँ कि यो कुन बिरामीलाई अगाडि लक्षण आउने जसले यसले सार्यो तर यसलाई लक्षण योभन्दा पछाडि आयो। अब यसले चाहिँ अर्को एउटा ठुलो प्रश्न के खडा गरिरहेछ भने यस्ता बिरामीहरूलाई, यस्ता मान्छेहरूलाई जसलाई लक्षणै छैन, कसरी पत्ता लगाउने त यिनीहरूलाई कोरोना छ कि छैन? यसको लागि टेस्ट मात्रै उपाय हो। त्यसैले डब्लुएचओले जुन इम्फेसिस दिइरहेछ जाँच गर जाँच गर भनेर, अलिकति शङ्कास्पद हुने बित्तिकै जाँच गर्न जरुरी छ। अहिले हामी देख्छौँ कि अमेरिकामा त्यति धेरै रोग पत्ता लाग्नुको कारण जाँचले हो। यदि जाँच गरिएन भने अनि यसले चाहिँ ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्छ। अनि मलाई लाग्छ नेपालमा यो जाँचको सुविधा धेरै चाँडो, लाखौँको क्षमता हाम्रो हुनु पर्यो कि लाखौँ बिरामीलाई परेको बेलामा हामीले टेस्ट गर्न सक्छौँ र त्यो टेस्ट गरेर हामी कम्तीमा छुट्याउन सकौँ कि कुन व्यक्तिको घाँटीमा तपाईँलाई लक्षण छैन तर तपाईँको घाँटीमा कोरोनाको सङ्क्रमण, कोरोनाको भाइरस छ, जसले चाहिँ तपाईँ अरू हेल्दी मान्छेलाई सार्न सक्नुहुन्छ। तपाईँलाई केही लक्षण छैन तर तपाईँले सारेको बिरामीलाई सिरियस लक्षण हुन सक्छ। त्यसैले यो जानकारी अवश्य तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोला। तपाईँहरूको पनि कर्तव्य बन्छ कि यो जुन जानकारीहरू हामीसँग छ, हामीले तपाईँहरूसँग सेयर गरिरहेछौँ, तपाईँहरू पनि अरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद। कोरोनाको सङ्क्रमण भएको कसरी पत्ता लगाउने? यो भिडियो कम्प्लिट सुनेपछि तपाईहरूको अधिकांश शङ्का र भ्रम जुन छ कि मलाई पनि कोरोना भयो कि, यो शङ्का चाहिँ हराउनेछ। यसमा राम्ररी ध्यान दिनुभयो भने तपाईँ सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र यसको परीक्षण कन्फर्मेसन कसरी गरिन्छ कोरोना भाइरसको, यसको बारेमा यो प्रस्तुति मैले धेरै मेहनत गरेर बनाएको छु। कोरोनाको डायग्नोसिस गर्नको लागि तीनवटा महत्त्वपूर्ण कुराहरू विचार गरिन्छ। त्यो हो लक्षणहरूको समीक्षा, त्यसपछि ल्याबको जाँच जसमा रयालको परीक्षण हुन्छ, र त्यसपछि सिटी स्क्यान। लक्षणहरू हेर्दाखेरि प्रमुख लक्षण कोरोना रोगको आजको दिनमा छ ज्वरो, जुन 40 देखि 90% व्यक्तिमा देखिन्छ, र सुक्खा खोकी जुन 60% देखिन्छ। प्राय ज्वरो पहिलो लक्षण हुन सक्छ कुनै बिरामीमा र खोकी दोस्रो, र कहिलेकाहीँ खोकी पहिलो र ज्वरो दोस्रो लक्षण हुन्छ। तर ज्वरो सुरुमा नदेखिए पनि पछि चाहिँ अधिकांश कोरोनाका बिरामीहरूमा देखिन्छ। यस बाहेक अन्य लक्षणहरू जिउ दुख्ने, थकाइ लाग्ने, शरीर गल्ने, घाँटी दुख्ने, पेट दुख्ने, पखाला लाग्ने यस्ता लक्षणहरू पनि हुन्छन्। र श्वासवा हुनु र खकार आउनु भनेको फोक्सोमा असर गरेको लक्षण हो। यो प्राय एक हप्तापछि बिरामीलाई यस्तो लक्षणहरू देखिन्छ, जब जटिलता चाहिँ रोगको कारणले बढिसक्छ त्यस्तो बेलामा यो लक्षणहरू देखिन्छ। लक्षणहरू प्राय संक्रमण शरीरमा छिरेको पहिलो 7 दिनभित्रै देखिन्छ। कसैलाई 3 दिन, 4 दिन, 5 दिन, 6 दिनमा, तर प्राय 7 दिनभित्र देखिन्छ भने कहिलेकाहीँ 14 दिनसम्म पनि लाग्न सक्छ। त्यसैले हामी 14 दिनको सावधानी अपनाउनु पर्ने कारण त्यो हो। कहिलेकाहीँ अलिअलि लक्षण मात्रै देखिन सक्छ, साधारण लक्षणहरू झुकिने सम्भावना हुन्छ। कहिलेकाहीँ अत्यन्तै सिकिस्त लक्षण पनि एउटै बिरामीमा आउन सक्छ। लक्षणहरू बिस्तारै सुरु भएर अनि त्यो लक्षणहरू बढ्दै जाने पनि हुन्छ। अब कोरोनाको कम सम्भावना भनेको जसलाई टाउको दुख्ने, आछिउ आउने, नाकबाट सिँगान जुन हामी रुगाखोकी भन्छौँ, यस्तोमा चाहिँ कोरोनाको कम सम्भावना हुन्छ। जो व्यक्ति विदेशबाट 14 दिनभित्र आएको छ र त्यस्तो व्यक्तिलाई यस्तो लक्षण देखियो भने या कोरोना संक्रमण भएका सम्भावित व्यक्तिहरूको नजिकमा कोही गयो भने त्यो व्यक्तिहरूलाई रुगाखोकी लाग्यो, ज्वरो आयो भने हामी उच्च जोखिम भन्छौँ र उहाँहरूलाई टेस्ट गर्नुपर्ने जरुरी हुन्छ। यस्ता बिरामीहरूले विशेष निगरानी अपनाउन जरुरी छ। जुन र्यालको परीक्षण गरिन्छ यो कोरोनालाई प्रमाणित गर्नको लागि, जुन हाम्रो श्वास प्रश्वास नली जुन भन्छौँ, अप्पर रेस्पिरेटरी र लोअर रेस्पिरेटरी ट्र्याक्ट, त्यहाँबाट नमुना सङ्कलन गर्नुपर्छ। अप्पर रेस्पिरेटरी ट्र्याक्टबाट प्राय लिइन्छ घाँटीको पछाडिको भागको र्याल र नाकको पछाडिको भागको स्वाबबाट हामी लिन्छौँ र जसलाई ल्याब पठाएर परीक्षण गरिन्छ। यसको चाहिँ एकुरेसी 30 देखि 60% छ भन्नाले रोग भए पनि 60% सम्म यसले देखाउँछ। 40-50% सम्मको केसमा यो चाहिँ इन्फेक्सन भए पनि नदेखाउन सक्छ। त्यसैले यसलाई घाँटी र नाकको जुन थ्रोट स्वाब छ यसको सेन्सिटिभिटी जुन हामी भन्छौँ 30 to 60% छ। बरु फोक्सोको खकारहरू आउने स्टेजमा बरु सेन्सिटिभिटी बढ्दो रहेछ। अब पर्याप्त सावधानी अपनाएर मात्रै नमुना सङ्कलन गरिन्छ, किनभने यो नमुना झिक्ने मान्छेलाई पनि रोग सर्ने सम्भावना हुन्छ र यसलाई एउटा ट्रान्सपोर्ट मिडियामा राखेर पठाइन्छ। यो PCR टेस्टको प्रारम्भिक जाँच गर्दाखेरि 50% मान्छेमा नदेखाउन सक्छ, रोग भए पनि नदेखाउन सक्छ। यो एउटा ठुलो कमजोरी हो PCR टेस्टको। त्यसैले लक्षणहरूको राम्ररी समीक्षा हुनुपर्छ, कुन बिरामीलाई पुनः परीक्षणको जरुरी छ रिपिट गर्ने र अरू जाँचहरूको मद्दत लिनुपर्ने हो होइन, यसको बारेमा क्लियर हुनुपर्छ। जाँचको बारेमा जनमानसमा के लाग्छ भने 100% एकुरेट हुनुपर्छ कुनै टेस्ट, यस भन्यो भने यस, नो भन्दाखेरि नो, त्यस्तो चाहिँ हुँदैन। धेरै टेस्टहरू पोजिटिभ देखिए पनि नेगेटिभ हुने सम्भावना र नेगेटिभ देखिए पनि पोजिटिभ हुने सम्भावना भएको कारणले हामीले विशेष ध्यान दिनुपर्छ। यो कोरोनाको टेस्टमा कहिलेकाहीँ झुक्याउने हुन सक्छ, जुन स्वास्थ्यकर्मीहरूले विचार गर्नुपर्छ। सिटी स्क्यान पनि एउटा राम्रो तरिका हो कोरोना भएको पत्ता लगाउन। यसलाई छातीको सिटी स्क्यान गर्दाखेरि फोक्सोमा अलिक ग्राउन्ड ग्लास एपियरेन्स भनिन्छ, त्यस्तो फिचर देखियो भने कोरोना सम्भावित भनिन्छ। सिटी स्क्यान यो PCR भन्दा पनि बढी एकुरेट भएको केही टेस्टहरूले देखाएको छ। यसको सेन्सिटिभिटी लगभग 98% सम्म हुन सक्छ। त्यसैले रिपोर्टलाई सावधानीपूर्वक विश्लेषण गर्न जरुरी छ कि कुनै बिरामीलाई यस भन्नु वा नो भन्नु दुइटैमा हामीले केयरफुल भएर मात्रै कहिलेकाहीँ हामीले रिपोर्टिङ आइदर यस भनेर दिन्छौँ या होइन भनेर हुन सक्छ या सम्भावित या अनिश्चित भने पनि आउन सक्छ। त्यसैले कहिलेकाहीँ स्वाबमा नेगेटिभ देखिए पनि सिटी स्क्यानको रिपोर्टमा पोजिटिभ आउँदाखेरि विशेष निगरानी अपनाउनु पर्ने हुन्छ। फेरि सबैलाई यो PCR test गर्न गाह्रो पनि छ। WHO र को क्राइटेरिया छ कि कुन बिरामीलाई PCR test गर्ने। अनि यसमा भन्दाखेरि यदि कसैलाई ज्वरो आएको छ र खोकी र स्याँ स्याँ पनि भएको छ र 14 दिनभित्र ऊ विदेश भ्रमण गरेर आएको छ भने उसको यो कोरोनाको परीक्षण हुनुपर्छ। यदि यस्तो बिरामीको नजिकमा कोही गएको छ, कसैलाई कन्ट्याक्ट भएको छ भने उसलाई पनि 14 दिनभित्र लक्षण देखियो भने उसलाई पनि जाँच गर्नु पर्यो। त्यसपछि कुनै सिकिस्त रोग लागेको छ फोक्सो सम्बन्धी र अरू कुनै कारण देखिया छैन भने पनि उसलाई टेस्ट गर्नुपर्छ। यो मैले विशेष गरेर नलेज बढाउनको लागि र स्वास्थ्य कार्यकर्ताहरूलाई पनि हेल्प होस् भनेर यो भिडियो बनाएको छु। अब तर हामीले सरकारको जुन निर्देशिका आउँछ त्यसलाई फलो गर्नुपर्छ र यो जानकारीले मलाई लाग्छ कि तपाईँलाई अलिअलि शङ्का मात्रै छ, खोकी लागेको छ, हल्का ज्वरो आएको छ र तपाईँ घरमा बसिरहनु भएको छ, बाहिर कुनै मान्छेसँग सम्पर्कमा तपाईँ हुनुहुन्न भने तपाईँ ढुक्कसँग बस्नुहोस्। यो कोरोनाको लक्षण होइन र तपाईँलाई कुनै पनि प्रकारको यो जाँच पनि गर्नु पर्दैन। मैले देख्छु फेसबुकमा, डाक्टर साहब हामी सबैलाई टेस्ट गर्नु पर्यो, यो गाउँ गाउँमा यसको सुविधा हुनु पर्यो, त्यो असम्भव छ र जरुरी सबभन्दा इम्पोर्टेन्ट त्यो जरुरी नै छैन। जबसम्म नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा जबसम्म कोरोनाको संक्रमण फैलिँदैन तबसम्म हामीले यो लेभलको जाँच जरुरी छैन। जो अहिले बाहिरबाट आएका छन्, जो हाई रिस्कमा पर्छन्, उनीहरूलाई मात्रै यो PCR टेस्टको जरुरी हुन्छ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।